भन त को होस्, मुख छोपेर किन आएकी, कतै तनै त होइनस् मेरो श्रीमान भुपेन्द्रको यस्तो हालत बनाउने भनेर भुन्टीले त्यो केटी अर्थात् जेरीलाई सोद्धा जेरी भने मलाई केही पनि थाहा छैन र मलाई तिम्रै घर परिवारको सदस्यले भनेको भएर म भुपेन्द्रको अवस्था कस्तो छ भनेर हस्पिटलमा भेट्न आएकी हुँ, साथै म भुपेन्द्रको गर्लफ्रेन्ड पनि हुँ र म यहाँ भुपेन्द्रलाई भेट्न आएको कुरा कसैलाई नभन्नु भन्दै चर्को स्वरले भुन्टीलाई भनिरहेकी हुन्छिन्। तर यता भुन्टी भने यो केटी किन अनुहार छोपेर यहाँ आई, यसरी यहाँ आउनुको केही न केही कारण छ र अब मैले पत्ता लगाउनु पर्छ भन्दै भुन्टी त्यो केटीको पछि पछि दौडिन्छिन् र अन्तत भुन्टीले त्यो केटीले लगाएको मास्क खोलिदिन्छिन्। नाकमुख सबै छोपेर आँखा मात्रै देखाएर भुपेन्द्रलाई भेट्न आउने भुपेन्द्रकी गर्लफ्रेन्ड ज्यूलाई थाहा होला नि त भुपेन्द्रको यस्तो हालत कसरी भयो भन्ने कुरा, लु भन त भन्दै जेरीलाई सोधिरहेकी हुन्छिन्। तर त्यो केटी भने मलाई केही पनि थाहा छैन भन्छिन्। यता भुन्टी भने ए के थाहा छैन, थाहा नभएको मान्छेलाई भुपेन्द्र यो हस्पिटलमा भर्ना गरेर राखेको कुरा चाहिँ कसरी थाहा भयो र किन अनुहार छोपेर यहाँ आउनुभयो भनेर भुन्टीले सोधिरहेकी हुन्छिन्। यता जेरी भने कति कराइरहेको, मलाई जसरी थाहा भए पनि तिमीलाई किन चाहियो भनेर भन्दा उता भुन्टीले किन चाहिँदैन, कोही कोही जस्ता नाकमुख छोपेर लुकी लुकी अर्काको श्रीमान बिगार्दै हिँड्ने गर्लफ्रेन्ड परिन् क्यारे, म चाहिँ श्रीमती हुँ, त्यही भएर मलाई भन्ने अधिकार छ। मेरै श्रीमानसँग दिनरात मस्केर हाम्रो सम्बन्ध बिगार्ने मान्छेलाई अहिले मैले बोल्दा झर्को लाग्यो तँलाई, तेरो कारणले गर्दा मेरो घरबार बिग्रिँदा मलाई कस्तो भएको छ तँलाई थाहा छ? खुरुको भन् त कसरी थाहा पाइस् र तैँले मेरो श्रीमानको यस्तो हालत कसरी गरिस् भनेर सोद्धा यता जेरी भने मलाई केही पनि थाहा छैन र मलाई तिम्रै घर परिवारको सदस्यले भनेको भएर म भुपेन्द्रको अवस्था कस्तो छ भनेर हस्पिटलमा भेट्न आएकी हुँ भन्छिन्। ए कुन चाहिँ सदस्यले भनेर यहाँ बिरामी भएर बस्नुभएको छ, भेट्न आउनुहोस्, नाकमुख छोपेर कुन सदस्यले भन्नुभयो ल भनौँ त भन्दै उल्टै जेरीलाई भुन्टीले झपार्छिन्। तिमी किन यति धेरै कराइरहेको छौ भन्दा भुन्टी भने म नकराएर के तेरो बाउ कराउँछ भन्छन्, मलाई अरू केही कुरा थाहा छैन, हेर केटी तेरो कारणले गर्दाखेरि नै मेरो श्रीमानको यो हालत भएको हुनुपर्छ, मेरो श्रीमानको यो हालत कसरी गरिस् किन गरिस् भन्, नत्र म तेरो टोपी सोपी रिगाएर अहिले तँलाई यहीँ खुब्लुक्क गाडिदिन्छु भन्दै भुन्टीले त्यो केटीलाई भनिरहेकी हुन्छिन्। यहाँ मलाई धेरै नै टेन्सन भइरहेको छ, खुरुक्क भन् भनेर भन्दा जेरी भने हे कति कराइरहेको, मलाई थाहा छैन भने सुन्दैनस्, कति न उसको पोइले उसलाई धेरै नै माया गर्ने जस्तो, पोइले भने पुईको धुलो जति पनि गन्दैन, ऊ भने ठुला ठुला कुरा गर्ने रहेछ। मलाई तेरो बकवास सुनेर बस्ने अलिकति पनि फुर्सद छैन र मलाई डिस्टर्ब नगर ननसेन्स भन्दा भुन्टी भने आफ्नै श्रीमानले गल्ती गरिसकेपछि पराईले पनि यसरी हेप्दा रहेछन्, गल्ती आफ्नै मान्छेको हो, अब यो केटीलाई मैले के भन्नु भन्दै शान्त भएर बस्छिन्। दर्शकवृन्द, अब भुपेन्द्र बोल्नै नसक्ने अर्थात् लाटो भएका छन्। भुपेन्द्रको होस आए पनि ऊ बोल्न नसक्ने भएपछि उसलाई डाक्टरले लाटो भनेर पुष्टि गरिसकेका छन्, किनकि भुन्टीलाई पहिला धेरै नै हेला गरेका थिए, जसले गर्दा भुन्टी धेरै नै रोएकी थिइन्। आज त्यो आँसुको शराब भुपेन्द्रलाई लागेको छ। भुन्टीले बगाएको आँसुको एक एक थोपाको शराब आज भुपेन्द्रले भोग्नु परेको छ, अर्थात् भुपेन्द्र अहिले हस्पिटलको बेडमा तडपिँदै रुनु परिरहेको छ। दर्शकवृन्द, भुन्टीले पहिलेदेखि भुपेन्द्रलाई यति धेरै माया ख्याल गर्दै आइरहेकी थिइन्, तर भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई कहिले पनि राम्रो मानेनन्, अर्थात् जहिले पनि भुन्टीलाई घृणा गरिरहे। भुपेन्द्रले भुन्टीलाई यतिसम्म पनि भन्न भ्याए कि अनपढ गवार गरिबकी छोरी भनेर हेला गर्थे, तर आज आएर त्यही श्रीमती भुन्टी आएर भुपेन्द्रको ज्यान बचाएका हुन्। बिचरा भुन्टी भने कतिसम्म दुःख कष्ट भोगेर कति धेरै सहेर यो ठाउँसम्म आइपुगेर आफ्नो श्रीमानको उपचार गरेर भुपेन्द्रलाई ठिक पार्न भुन्टीले सक्दो प्रयास गर्दैछिन्। तर त्यति गर्दा पनि आफ्नै नन्द भूमिका र सासू बालकुमारीले भने भुन्टीका सारा परिवार मिलेर आज भुपेन्द्रको यस्तो अवस्था बनाएका हुन् भनेर भनिरहेका छन्। तर भुपेन्द्रका दाजु भने कति समाचार छन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ कि भुन्टी बुहारीले कहिले पनि यस्तो गर्न सक्दैनन् र जे जे भइरहेको छ यो सबै भुन्टी बुहारीलाई दुःख दिएको, गाली गलोज गरेर भुन्टीलाई चित्त दुखाएको कारण र उसले झारेको आँसुको शराब लागेको कारण हामी सबै परिवारले नै भोग्नुपर्ने हुन्छ। तपाईँहरूले म नभएको बेला कति धेरै भुन्टी बुहारीलाई दुःख दिनुका साथै धेरै नै गलत काम गरेर पाप गर्नुभएको रहेछ।
भनेर आफ्नो आमा र बहिनीलाई भनिरहेका हुन्छन्। छोराको यस्तो अवस्था हुँदा पनि बालकुमारी भने भूमिकाको बिहे जसोतसो गर्ने प्लान बनाउँदैछिन् र भीम पनि यस्तो अवस्थामा दाईलाई हस्पिटलमा भुन्टीलाई जिम्मा लगाएर गाउँ फर्किँदैछन्। कतिसम्म स्वार्थी हुँदो रहेछ दाजुभाइको सम्बन्ध। आफ्नो दाईलाई यस्तो अवस्थामा छोडेर भीम घर फर्किनु हुने थिएन। श्रीमतीले गरेको अन्याय र अत्याचार सहँदै आफ्नो भाइ भूपेन्द्रलाई जसोतसो बचाउने तयारीमा छन् र भुन्टी पनि जुन अवस्थामा श्रीमानले आफूलाई घरबाट निकालेका थिए त्यो सारा कुरा बिर्सिँदै आफ्नो श्रीमानको उपचार गर्न लागि परिरहेकी छिन्। त्यति नै बेला शरीरभरि कालो कपडा र अनुहारमा कालो मास्क लगाएकी एउटा महिला भुन्टी भएको ठाउँसम्म आउँछ। आखिर त्यो को हो भनेर भुन्टीलाई थाहा हुँदैन, तर जेरी आफ्नै प्रेमी अर्थात् आफ्नो बाउ र गुन्डाहरूले कुटेर यस्तो अवस्थामा बनाएको भूपेन्द्रको हालचाल बुझ्नको लागि हस्पिटलसम्म आएकी हुन सक्छ। जेरी भने आफ्नो बाउ र गुन्डाहरूले कुटेर भूपेन्द्रलाई कुन अवस्थामा पुर्याएछन् भनेर हेर्न आएका हुन सक्छन्। आफ्नै बाउ र गुन्डाहरूले भूपेन्द्रलाई यस्तो अवस्थामा पुर्याइसकेपछि भुन्टी र भूपेन्द्रको अगाडि आउन जेरीलाई अलिकति पनि लाज शरम भने लाग्नुपर्ने थियो, तर भूपेन्द्रले त्यो केटीको आँखाबाटै चिनिसकेका थिए कि यो जेरी हो भनेर। कति धेरै षड्यन्त्र गरेर भूपेन्द्रलाई यो अवस्थामा पुर्याएको भूपेन्द्रले राम्रोसँग बुझेका छन्। हुन त भूपेन्द्रले ठुला ठुला गल्तीहरू भने गरेका हुन्। आफ्नो श्रीमती घरमा हुँदाहुँदै अरू केटीसँग लागेर यो अवस्थामा पुग्नु भूपेन्द्रको पनि ठुलो गल्ती हो। तर भूपेन्द्रको जिन्दगी बचाउन र यस्तो अवस्थामा सहयोग गर्न भुन्टीले महत्त्वपूर्ण भूमिका खेलेका छन्। सायद भूपेन्द्रका ती आँखाले यी कुरा बताइरहेका छन् कि मैले भुन्टीलाई त्यति धेरै नराम्रो अर्थात् नमिठो वचन लगाएर घरबाट निकालेर डिभोर्स गर्छुसम्म भन्दा आज यस्तो अवस्थामा मलाई रगत दिएर बचाएकी छे, मलाई जीवनभरि साथ दिने र माया गर्ने भनेकै भुन्टी हो, मैले अब भुन्टीलाई छोड्नुहुन्न भन्ने कुरा भूपेन्द्रको आँखाबाट झरेको आँसुले बताइरहेको थियो। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ, भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डलाई लिएर बिहे गरेर बस्नुपर्छ या त होइन आफ्नै श्रीमती अर्थात् भुन्टीले त्यति धेरै माया गर्ने र आफूलाई दुःख परेको अवस्थामा सहयोग गरेको कारण भूपेन्द्र अगाडि आफूले गल्ती गरेको महसुस गर्दै भुन्टीलाई माफी मागी भुन्टीसँग बस्नुपर्छ अर्थात् भुन्टीलाई छोड्नुहुन्न भन्ने तपाईहरुलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टी र भूपेन्द्र भनेर लेखिदिनुहोला। टोकले र पूर्णिमाको सम्बन्ध अहिले पूर्णिमाले माफी मागेर पूर्णिमा र टोकलेको सम्बन्ध राम्रो भए जस्तै हामीले अब भुन्टी र भूपेन्द्रको सम्बन्ध कहिले राम्रो होला भनेर हामीहरूले आशा गरिरहेका छौँ। पक्कै पनि भुन्टीले आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य गरिरहेकी छिन् र उनले आफ्नो श्रीमानलाई सक्ने जति सहयोग पनि गरिरहेकी छिन्। कहीँ कतै आफ्नो श्रीमान भूपेन्द्रले हामी दुई बीचको सम्बन्ध सुधार्छन् कि भन्ने पनि भुन्टीको मनमा एउटा आशा छँदैछ। पक्कै पनि भूपेन्द्रले एक दिन न एक दिन भुन्टीसँग मनैदेखि माफी मागेर भुन्टी र भूपेन्द्रको सम्बन्ध पनि टोकले र पूर्णिमाको जस्तो सुधार आउनेछ भन्दै आजको भुन्टी सिरियलको रिभ्यू यति नै। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। भूपेन्द्रको गर्लफ्रेन्डले कालो मास्क लगाएर भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि हस्पिटलसम्म आइसकेकी छिन् भने यता भुन्टीले त्यो कालो मास्क लगाउने केटीलाई देखेपछि अब भुन्टीले के गर्लान् त दर्शकवृन्द? भूपेन्द्रको गर्लफ्रेन्ड यो केटी हो र भूपेन्द्रको अवस्था यस्तो गराउने यो केटीको बाउले गुन्डा लगाएर गरेको हो भनेर कुरा थाहा पाइसकेपछि भुन्टीले यो केटीको अवस्था कस्तो गर्लान् त? यो सबै वास्तविक कुरा भुन्टीले थाहा पाइसकेपछि भुन्टीले के कस्ता कदमहरू चाल्छिन् होला त? भुन्टीको मनमा के बित्ला त? दर्शकवृन्द, भुन्टीले पहिलाकै जसरी आफ्नो रगत दिएर बचाए त्यसरी नै भूपेन्द्रलाई अब सहयोग गर्छिन् या गर्दिनन्? आजको यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजसम्म भूपेन्द्र के कारणले मसँग रिसाएका हुन् र मलाई त्यस्तो नराम्रो खालको व्यवहार किन गरेका हुन् भन्ने कुरा भुन्टीलाई अहिलेसम्म पनि वास्तविक कुरा थाहा छैन। भुन्टीले त सोचिरहेकी थिइन् कि मैले गरगहना नसोधिकन बेचेको कारणले भूपेन्द्र रिसाएका हुन् भन्ने कुरा भुन्टीलाई लागिरहेको हुन्छ, तर वास्तविक कुरा भने भूपेन्द्रले अर्को केटीसँग लागेको अर्थात् जेरीसँग माया गाँसेको कारणले गर्दा भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार गरेका हुन् र भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डसँग जिन्दगी बिताउने सोच बनाएका रहेछन् भन्ने कुरा आज यो कालो मास्क लगाएर आएकी भूपेन्द्रको गर्लफ्रेन्ड अर्थात् जेरीको अनुहार देखिसकेपछि भुन्टीले सबै वास्तविक कुरा थाहा पाउने छिन्। भुन्टीको मन साह्रै कमलो भएकोले यो सबै वास्तविक कुरा थाहा पाइसकेपछि भुन्टी यति धेरै रुने छिन् कि यो नै अन्तिमचोटि भुपेन्द्रलाई सहयोग गरेर छोड्ने अवस्थामा पक्कै भुन्टी पुग्नेछिन्। यता भुपेन्द्रले आफ्नो मुखबाट कुराहरू भन्न नसके पनि भुपेन्द्रको गर्लफ्रेन्डले वास्तविक कुरा भन्ने छिन् र त्यो सबै भुन्टीले सुनेपछि अब भुपेन्द्रले भुन्टीलाई स्वीकार्छिन् कि स्वीकार्दैनन् या फेरि भुन्टीलाई डिभोर्स मागेर त्यही गर्लफ्रेन्डसँग विवाह गरेर जेरीलाई आफ्नो श्रीमती बनाउने हुन् कि भन्ने पनि अनुमान गर्न सकिन्छ। किनकि भुपेन्द्रको गर्लफ्रेन्डले मेरो केही गल्ती छैन, तर मेरो बाबाले यस्तो गर्नुभयो, म तिमीलाई धेरै नै माया गर्छु र हामी कहीँ कतै भागेर जाउँ, तिमीलाई सन्चो भएपछि म तिम्रो श्रीमती बन्न चाहन्छु भन्ने यस्ता खालका आशा देखाउँदा भुपेन्द्र लोभिएर फेरि पनि त्यही गर्लफ्रेन्डसँग विवाह गरेर आफ्नो जीवन बिताउन सक्ने सम्भावना भने धेरै नै छ। तर यता भुन्टीको अवस्था भने भुपेन्द्रलाई यति गर्दा पनि भुपेन्द्र फेरि त्यही केटीको पछि लागे भने भुन्टी साह्रै दुखी भएर अब जिन्दगीभरि भुपेन्द्रलाई भुन्टीले हेर्ने छैनन्, अर्थात् माफ गर्ने छैनन्। सायद भुपेन्द्रका ती आँखाले यी कुरा बताइरहेका छन् कि मैले भुन्टीलाई त्यति धेरै नराम्रो अर्थात् नमिठो वचन लगाएर घरबाट निकालेर डिभोर्स गर्छुसम्म भन्दा आज यस्तो अवस्थामा मलाई रगत दिएर बचाएकी छे, मलाई जीवनभरि साथ दिने र माया गर्ने भनेकै भुन्टी हो, मैले अब भुन्टीलाई छोड्नुहुन्न भन्ने कुरा भुपेन्द्रको आँखाबाट झरेको आँसुले बताइरहेको थियो। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ, भुपेन्द्रले आफ्नो गर्लफ्रेन्डलाई लिएर बिहे गरेर बस्नुपर्छ या त होइन आफ्नै श्रीमती अर्थात् भुन्टीले त्यति धेरै माया गर्ने र आफूलाई दुःख परेको अवस्थामा सहयोग गरेको कारण भुपेन्द्र अगाडि आफूले गल्ती गरेको महसुस गर्दै भुन्टीलाई माफी मागी भुन्टीसँग बस्नुपर्छ अर्थात् भुन्टीलाई छोड्नुहुन्न भन्ने तपाईहरुलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टी र भुपेन्द्र भनेर लेखिदिनुहोला। टोकले र पूर्णिमाको सम्बन्ध अहिले पूर्णिमाले माफी मागेर पूर्णिमा र टोकलेको सम्बन्ध राम्रो भए जस्तै हामीले अब भुन्टी र भुपेन्द्रको सम्बन्ध कहिले राम्रो होला भनेर हामीहरूले आशा गरिरहेका छौँ। पक्कै पनि भुन्टीले आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य गरिरहेकी छिन् र उनले आफ्नो श्रीमानलाई सक्ने जति सहयोग पनि गरिरहेकी छिन्। कहीँ कतै आफ्नो श्रीमान भुपेन्द्रले हामी दुई बीचको सम्बन्ध सुधार्छन् कि भन्ने पनि भुन्टीको मनमा एउटा आशा छँदैछ। पक्कै पनि भुपेन्द्रले एक दिन न एक दिन भुन्टीसँग मनैदेखि माफी मागेर भुन्टी र भुपेन्द्रको सम्बन्ध पनि टोकले र पूर्णिमाको जस्तो सुधार आउनेछ भन्दै आजको भुन्टी सिरियलको रिभ्यू यति नै। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। भुन्टी र भुपेन्द्रको जिन्दगीमाथि पुनः पनि गुन्डाको भेष अर्थात् शरीरभरि कालो कपडा र अनुहारमा कालो मास्क लगाएकी एउटा महिला हस्पिटलसम्म पुगेर भुन्टीलाई छोइसकेपछि भुन्टी फर्केर हेर्ने बेलामा कालो मास्क मुखमा लगाएको र चोर जस्तो देखिसकेपछि भुन्टी भने धेरै नै डराएका हुन्छन्। भुन्टीले को हो तपाईँ भनेर सोध्ने बेलामा त्यो केटीले भने केही पनि जवाब दिएका हुँदैनन्। हो दर्शकवृन्द, त्यो महिला को हो भनेर भुन्टीले त चिनेकी छैनन्, तर हामी सबैलाई थाहा भने छँदैछ त्यो महिला जेरी हो भनेर। जेरी भुपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि हस्पिटलसम्म पुगिसकेकी छिन्। जेरी भने आफ्नो बाउ र गुन्डाहरूले कुटेर भुपेन्द्रलाई कुन अवस्थामा पुर्याएछन् भनेर हेर्न आएका हुन सक्छन्। आफ्नै बाउ र गुन्डाहरूले भुपेन्द्रलाई यस्तो अवस्थामा पुर्याइसकेपछि भुन्टी र भुपेन्द्रको अगाडि आउन जेरीलाई अलिकति पनि लाज शरम भने लाग्नुपर्ने थियो, तर भुपेन्द्रले त्यो केटीको आँखाबाटै चिनिसकेका थिए कि यो जेरी हो भनेर। कति धेरै षड्यन्त्र गरेर भुपेन्द्रलाई यो अवस्थामा पुर्याएको भुपेन्द्रले राम्रोसँग बुझेका छन्। हुन त भुपेन्द्रले ठुला ठुला गल्तीहरू भने गरेका हुन्। आफ्नो श्रीमती घरमा हुँदाहुँदै अरू केटीसँग लागेर यो अवस्थामा पुग्नु भुपेन्द्रको पनि ठुलो गल्ती हो। तर भुपेन्द्रको जिन्दगी बचाउन र यस्तो अवस्थामा सहयोग गर्न भुन्टीले महत्त्वपूर्ण भूमिका खेलेका छन्। बिचरा भुन्टी भने कतिसम्म दुःख कष्ट भोगेर कति धेरै सहेर यो ठाउँसम्म आइपुगेर आफ्नो श्रीमानको उपचार गरेर भुपेन्द्रलाई ठिक पार्न भुन्टीले सक्दो प्रयास गर्दैछिन्। तर त्यति गर्दा पनि आफ्नै नन्द भूमिका र सासू बालकुमारीले भने भुन्टीका सारा परिवार मिलेर आज भुपेन्द्रको यस्तो अवस्था बनाएका हुन् भनेर भनिरहेका छन्। तर भुपेन्द्रका दाजु भने कति समाचार छन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ कि भुन्टी बुहारीले कहिले पनि यस्तो गर्न सक्दैनन् र जे जे भइरहेको छ यो सबै भुन्टी बुहारीलाई दुःख दिएको, गाली गलोज गरेर भुन्टीलाई चित्त दुखाएको कारण र उसले झारेको आँसुको शराब लागेको कारण हामी सबै परिवारले नै भोग्नुपर्ने हुन्छ। तपाईँहरूले म नभएको बेला कति धेरै भुन्टी बुहारीलाई दुःख दिनुका साथै धेरै नै गलत काम गरेर पाप गर्नुभएको रहेछ भनेर आफ्नो आमा र बहिनीलाई भनिरहेका हुन्छन्। उता आफ्नो श्रीमतीको कुरा सुन्नु कि आफ्नो भाइ भूपेन्द्रलाई हस्पिटलमा कुरुवा बसौँ कि आफ्नो बहिनीको बिहे गरौँ कि भनेर भूपेन्द्रका दाजु भने दोधारमा परिरहेका छन्। श्रीमतीको कुरा सुनेर त्यस्तो अवस्थामा भएको भाइलाई हस्पिटलमा भुन्टीलाई जिम्मा लगाएर छोडेका छन्। आमा र बहिनीको कुरा सुनेर आफ्नो बहिनीको विवाह गरौँ कि भनेर सोच्दा आफ्नो भाइको अवस्था त्यस्तो छ र कहिले भाइ ठिक होला र घर कहिले ल्याउने भनेर भूपेन्द्रका दाजुलाई भने ठुलो आश बोकिरहेका छन्। छोराको त्यस्तो अवस्था हुँदा पनि बालकुमारी भने भूमिकाको बिहे जसोतसो गर्ने प्लान बनाउँदैछिन् र भीम पनि यस्तो अवस्थामा दाईलाई हस्पिटलमा भुन्टीलाई जिम्मा लगाएर गाउँ फर्किँदैछन्। कतिसम्म स्वार्थी हुँदो रहेछ दाजुभाइको सम्बन्ध। आफ्नो दाईलाई यस्तो अवस्थामा छोडेर भीम घर फर्किनु हुने थिएन। श्रीमतीले गरेको अन्याय र अत्याचार सहँदै आफ्नो भाइ भूपेन्द्रलाई जसोतसो बचाउने तयारीमा छन् र भुन्टी पनि जुन अवस्थामा श्रीमानले आफूलाई घरबाट निकालेका थिए त्यो सारा कुरा बिर्सिँदै आफ्नो श्रीमानको उपचार गर्न लागि परिरहेकी छिन्। त्यति नै बेला शरीरभरि कालो कपडा र अनुहारमा कालो मास्क लगाएकी एउटा महिला भुन्टी भएको ठाउँसम्म आउँछ। आखिर त्यो को हो भनेर भुन्टीलाई थाहा हुँदैन, तर जेरी आफ्नै प्रेमी अर्थात् आफ्नो बाउ र गुन्डाहरूले कुटेर यस्तो अवस्थामा बनाएको भूपेन्द्रको हालचाल बुझ्नको लागि हस्पिटलसम्म आएकी हुन सक्छ।